Hello everyone, welcome back to my channel. सजग रहौँ प्रगति गरौँ भन्दै आज म एकदम सानो रकमबाट इन्भेस्टमेन्ट सुरु गरेर 4 इयर्समा बनाएको 10 लाखको म्युचुअल फन्ड पोर्टफोलियो देखाउँदैछु। आजको डेट रहेको छ 24th of July 2026 र यो अपडेट रहनेछ 23rd of July 2026 को देख्न सक्नुहुन्छ। गाइज, होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ 10,01,000 रुपिसको होल्डिङ रहेको छ। इन्भेस्टमेन्ट जर्नीको पहिलो पहिलो वर्ष पैसा इन्भेस्ट गर्न निकै नै डर लाग्छ गाइज। बिस्तारै म पनि युज टु हुँदै गएर 4 इयर्समा अहिले तपाईँले हेरिरहनु भएको यो पोर्टफोलियो बनाउन सफल भएको छु। वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 10,699 रुपिसको नेगेटिभ रिटर्न आएको छ हिजोको दिनमा, जुन पर्सेन्टेजमा भन्नुपर्दा 1.06% हुन आउँछ नेगेटिभमा। यस्तो नेगेटिभ रिटर्न आउँदा त म्युचुअल फन्डमा पैसा लगाउन उत्साह नै हराउँछ, तर आत्तिनु हुँदैन, किनकि रातारात धनी बनाउँदैन बन्नेहरू कि त जेलमा हुन्छन् कि त घर सम्पत्ति स्वाहा पारेर सडकमा हुन्छन्। बाँकी टोटल रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 21,296 रुपिसको टोटल रिटर्न बचेको छ। यसलाई पर्सेन्टेजमा भन्नुपर्दा 2.17% पोजिटिभ हुन्छ। बाँकी इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 9,80,000 अलमोस्ट इन्भेस्टमेन्ट भएको छ मेरो। गाइज, यो रकम जम्मा गर्न मलाई निकै नै गाह्रो भएको थियो, किनकि म पनि एउटा ड्राइभर हो र भारतमा गाडी चलाउने, आएको तलबबाट नेपाल पठाउने घर खर्च र आफ्नो लागि राखेको खर्चलाई कम गरेर मुस्किलले बचाएर इन्भेस्टमेन्ट गरेको हो। एउटा कुरा स्यालेरी आएपछि
Investment amount first of all invest गर्ने।
अनि एक्सआइआरआर देख्न सक्नुहुन्छ 5.99% को एक्सआइआरआर रहेको छ हिजोको दिनमा, जुन योभन्दा अगाडि राम्रो एक्सआइआरआर भन्नु पर्थ्यो। गाइज, 10,01,000 को पोर्टफोलियोमा मैले जम्मा दुईवटा म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्छु। फर्स्ट फन्डको नाम हो Nippon India Nifty 500 Momentum 50 र सेकेन्ड फन्डको नाम हो पराग परिख फ्लेक्सी क्याप फन्ड। अहिले म करेन्ट अनि इन्भेस्टेड भन्ने सेक्सनमा रहेको छु, जहाँ देख्न सक्नुहुन्छ ब्ल्याकमा रहेको अमाउन्ट चाहिँ मेरो इन्भेस्टेड अमाउन्ट हो भने जुन चाहिँ ग्रिनमा रहेको अमाउन्ट छ त्यो चाहिँ हिजोको दिनको मार्केटको प्राइस हो। रिटर्न देख्न सक्नुहुन्छ गाइज, फर्स्ट फन्डमा 6,017 रुपिज बचेको छ पोजिटिभमा भने सेकेन्ड फन्डमा 15,278 रुपिजको पोजिटिभ रिटर्न बचेको छ। बिस्तारै रिटर्न पनि घट्दै गइरहेको छ। डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ दुईवटै फन्डमा ठुलो नै नोक्सान भएको छ। फर्स्ट फन्डमा 8,253 रुपिजको नेगेटिभ रिटर्न भएको छ। त्यसै गरी सेकेन्ड फन्डमा 2,446 रुपिजको नेगेटिभ रिटर्न आएको छ। एक्सआइआरआर पनि देख्न सक्नुहुन्छ फर्स्ट फन्डको 6.25% पोजिटिभ रहेको छ भने सेकेन्ड फन्डको 8.62% को पोजिटिभ रहेको छ। सबै कुरा घटेको छ, मार्केट पनि घटेको छ। खास चाहिँ इन्डियामा जेनजीको आन्दोलन चलिरहेको छ, त्यसै कारणले होला। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोडको पोर्टफोलियो हुँदैन तबसम्म मैले मेरो पोर्टफोलियोको डे चेन्ज भिडियो लिएर आउनेछु। मेरो पोर्टफोलियो हेरेर हजुर पनि लगानी सुरु गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। यदि हजुरले मेरो पोर्टफोलियो हेरेर सुरु गर्नुभएको छ भने कति र कुन म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्नुभएको छ कमेन्टमा लेख्नुहोला। म त केवल बाटो देखाउन खोजेको मात्रै हो, के गर्ने के नगर्ने भन्ने सबै हजुरको हातमा छ। म भारतमा छु र नेपालीले भारतमा लगानी कसरी गर्ने भन्ने थाहा छैन भने म सिकाउने छु, कमेन्ट गर्नुहोला। यदि तपाईलाई पनि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो नेपाली साथीभाइहरूलाई यो भिडियो सेयर गर्नुहोला। यस्तै फाइनेन्सियल र डिजिटल सचेतनाका भिडियो हेर्न यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, stay safe, stay tune. Thank you so much for watching this video.